हाम्रो च्यानलमा हजुरहरूलाई हामी स्वागत गर्न चाहन्छौँ र विशेष गरेर आज तपाईँहरू एउटा म्युजिक भिडियोको लागि है छोटा टिङलिङमा आउनु भइरहेको थियो र आज तपाईँहरूलाई छोटा टिङलिङमा आउँदाखेरि कस्तो महसुस भएर तपाईँहरूले कस्तो प्रकारको सुटिङहरू गर्नुभयो अलिकति जानकारी दिनुहोस् न। र विशेष गरेर तपाईँहरूको शुभ नाम पनि बताइदिनुहोस्।
सर्वप्रथम सम्पूर्ण च्यानल हेरेर बस्नुहुने साथसाथमा हाम्रो रिपोर्टर्स क्लब अफ मिरिकबाट आउनुभएको अरुण दाजु हुनुहुन्छ है, अनि सम्पूर्ण टिमलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। म चाहिँ नगेन्द्र राई, मलाई तपाईँहरूले युट्युब अनि जता पनि सोसियल मिडियातिर ज्याक्मे दाई भनेर सर्च गरेर भेट्नु सक्नुहुनेछ। अनि पहिले इन्ट्रोडक्सन नै गरौँ है, अनि उहाँ चाहिँ आजको मेन उहाँले गर्दै हुनुहुन्छ है।
उहाँको तपाईँको शुभ नाम बताइदिनुहोस्।
हजुर, मेरो नाम चाहिँ सबनम लामा हो।
हजुर,
म पनि नेपालीबाटै हो। मेरो चाहिँ फर्स्ट हो, योपालि फर्स्ट टाइम गरेको मैले चाहिँ। फर्स्ट एक्सपिरियन्स राम्रै भयो, राम्रै लाग्यो यहाँनिर गर्दाखेरि मलाई।
र यो म्युजिक भिडियोको स्वर, रचनाकार अनि सङ्गीत सबै एउटै व्यक्ति हुनुहुन्छ, अशोक थुलुङ राई, जो उहाँ चाहिँ कोरियामा हुनुहुन्छ अहिले। उहाँ मेरो साथी हो अनि उहाँलाई नै मैले रिक्वेस्ट गरेर यो गीत मागेर अनि बनाएको हो। किनभने हामीले पुरानो किसिमको गीत शब्दहरूमा जुन हामीले अहिलेको गीतहरूमा पाउनुपर्ने त्यो पुरानो गीतमा हुन्छ भने अहिलेको गीतहरूमा हामीले पाउन धेरै गाह्रो पर्छ। त्यही भएर यो पुरानो अलिकति पुरानो प्रकारको गीतमा भएको शब्दहरूलाई नै हामीले बचाएर राख्नकै लागि यो म्युजिक भिडियो बनाएको हो। त्यसो त हामी एनडी इन्टरटेनमेन्टबाट टिम, हामी एनडी इन्टरटेनमेन्ट टिमकै छौँ हामी सम्पूर्ण। हाम्रो साहिल भाइ भइगयो, अनि हाम्रो यता हाम्रो प्रवीण भाइ, यता सिर्जन, अनि उहाँ नारद सर हुनुहुन्छ है, अनि उहाँ मिठु दिदी हुनुहुन्छ है। अनि विशेष गरेर हामी निर्पानी क्रिएटिभ स्टुडियो साथसाथमा हामी एनडी इन्टरटेनमेन्ट टिमबाट नै छौँ। र हामी एनडी इन्टरटेनमेन्ट टिमले चाहिँ विशेष गरेर आफ्नो भ्युज, लाइक्स अनि कमेन्ट्सको लागि मात्रै होइन, सब्सक्राइबरको लागि मात्रै हामी गर्दैनौँ। हामीलाई त्यो नभए पनि हुन्छ, तर खास कुरा खास ठाउँमा पुगोस् र खास मान्छेले हेरोस् त्यस्तो चाहेर हामी डकुमेन्ट्रीहरू अनि साथसाथमा यस्तै म्युजिक भिडियोहरू अनि त्यस्तै जुन हामीले गर्नु समाजबाट विलुप्त हुँदै हुँदै गरेको कुराहरूलाई हामी खोजी निकाली गर्ने कामहरू गर्दछौँ। हामी लाइक, कमेन्ट्स अनि भ्युजको चक्करमा पछाडि पछाडि हामी कुदेर हामी काम गर्दैनौँ, किनभने जुन जरुरी लाग्छ त्यो हामी टिम मिलेर हामी गर्दछौँ है। त्यही भएर पनि हामीले यो म्युजिक भिडियो त्यही अनुसारले नै हामीले बनाएको हो र विशेष गरेर त्यसै नै भन्नु पर्ला होइन।
र आजसम्म है एउटा तपाईँको जुन प्रकारको एउटा जुन प्रकारले अहिले तपाईँले पहल गरिराख्नु भएको छ म्युजिक भिडियोको है, हामीले पनि हेरिरहेका छौँ, तपाईँलाई लाइक कमेन्टहरू पनि गरिरहेका छौँ या त के अरे लाइकहरू पनि गरिरहेका छौँ है। र आजसम्म तपाईँले कतिवटा चाहिँ यो यस्तो कार्यहरू गरिसक्नु भएको छ?
कार्यको सिलसिला कुरा गर्दाखेरि चाहिँ अब मेरो आफ्नै च्यानलबाट चाहिँ मैले 2019बाट सुरु गरेको हो र त्यसमा अब विशेष गरेर आफ्नो पेसा पत्रकारिता पनि भएको कारणले गर्दाखेरि मैले आफ्नै च्यानलबाट चाहिँ 3वटा म्युजिक भिडियोहरू गरेको छु र अन्य अन्य च्यानलहरूबाट झन्डै मैले 3 दर्जन जस्तो मैले गरिसकेको छु काम। र म विशेष गरेर मेरो आफ्नै निर्पानीबाट चाहिँ मैले 3वटा मात्रै म्युजिक भिडियोमा काम गरेको छु अहिलेसम्म।
र आज जुन प्रकारको फर्स्ट टाइम है, पहिलोपटक छोटा टिङलिङमा तपाईँहरूको एउटा सुटिङ भयो है, यसमा चाहिँ तपाईँले कस्तो प्रकारको महसुस गर्नुभयो? यहाँको गाउँलेको सपोर्ट पाउनुभयो कि भएन होइन, कस्तो प्रकारको महसुस गर्नुभएको छ तपाईँले?
छोटा टिङलिङ नाम छोटा टिङलिङ भए पनि एकदमै बडा टिङलिङ भन्न चाहन्छु म है। किनभने यहाँको मान्छेहरू जति पनि मैले भेटेँ, आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरू एकदमै हेल्पफुल अनि एकदमै आत्मीयता भएको ठाउँ र एकदमै सपोर्ट भेटेँ। र विशेष मैले नामै तोकेर लेख्नुपर्दा मैले लेखेरै राखेको छु है, मैले भन्नै पर्ने नाम छ, म अलिकति सुनाउन पनि चाहन्छु है।
हजुर, नाम भनिदिनुहोस् न है।
अनि हाम्रो बलबहादुर भुजेल जो हामीलाई यो सुटिङ गर्नको लागि यो घर दिनुभएको छ है, उहाँलाई सम्झिन चाहन्छु र उहाँको आफ्नै सुपुत्र सरोज भुजेल अनि उहाँको मिसेस, उहाँहरूलाई धेरै सम्झना आजको उसमा धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यति धेरै हामीलाई सुटिङ गर्नको लागि घर साथसाथमा हामीलाई खानाको लागि निरा थापा, विष्णुमाया भुजेल अनि उमा भुजेल अनि हाम्रो अम्बिका बुनुले पनि हामीलाई सहयोग गर्नुभएको छ है। त्यसको लागि धेरै धेरै उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र सम्झिनै पर्ने र धन्यवाद दिनुपर्ने एकदमै हाम्रो केपी शर्मा सर जो हुनुहुन्छ है, अनि मणिराम छेत्री सर हुनुहुन्छ है, अनि दीपक भुजेल सर हुनुहुन्छ, अनि यता मैले लिएँ नाम है। अझै यहाँका सम्पूर्णलाई जति हाम्रो आजको छायाङ्कनमा उहाँहरू आउनुभयो र।
हामीलाई साथ सपोर्ट गर्नुभयो सम्पूर्णलाई हृदयबाट नै हामी टिम एन्ड इन्टरटेनमेन्ट धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।